Nepal Sports Fan Club. नमस्ते सम्पूर्ण खेलप्रेमी साथीहरूलाई नेपाल स्पोर्ट्स फ्यान क्लबमा स्वागत छ। आइसिसी टी20 विश्वकप सुरु हुन अब एक साता मात्रै बाँकी छ। क्यानाडासँग खेलेको पहिलो अभ्यास खेल फराकिलो अन्तरले गुमेपछि नेपाली खेलाडीहरूले आफ्नो खेलको समीक्षा गर्ने मौका पाएका छन्। आफ्नो कमजोरी पहल्याउँदै सबल पक्षलाई झनै मजबुत गर्न अभ्यास खेलहरू महत्त्वपूर्ण देखिन्छन्। आगामी जुन 2 देखि अमेरिका र वेस्ट इन्डिजमा हुने विश्वकपको लागि सहभागी सबै 20वटै टोली तयारीमा जुटेका छन्। 20 टोलीलाई 4 समूहमा विभाजन गरिएको छ। दोस्रो पटक विश्वकप खेल्न लागेको नेपाल समूह डीमा छ। यो समूहमा पूर्व विजेता श्रीलङ्का, दक्षिण अफ्रिका, बङ्गलादेश, नेदरल्यान्ड्स र नेपाल रहेका छन्। नेपालले दोस्रो पटक टी20 विश्वकप खेल्न लागेको हो। यसअघि सन् 2014मा बङ्गलादेशमा आयोजना भएको विश्वकपमा नेपालले पहिलो पटक सहभागिता जनाएको थियो। त्यति बेला घरेलु टोली बङ्गलादेशसँग पराजित भएको नेपालले अफगानिस्तान र हङकङलाई पनि हराएको थियो, तर नेट रन रेटमा पछि परेपछि शीर्ष 8मा पुग्न पनि असफल भएको थियो। त्यसैले नेपाल यसपटक पनि आफ्नो दोस्रो सहभागितालाई उपलब्धिमूलक बनाउने योजनामा छ। एसोसिएट राष्ट्रहरूमा उत्कृष्ट प्रदर्शन गरिरहेको नेपाल रोहित कुमार पौडेलको कप्तानीमा छ। टोलीमा 6 बलमा 6 छक्का प्रहार गर्ने कीर्तिमान बनाएका दिपेन्द्र सिंह एरी, सोमपाल कामी, आसिफ शेख, कुशल भुर्तेल, कुशल मल्ल, करण केसी, गुलसन झा लगायतका उत्कृष्ट युवा खेलाडीहरूको सम्मिश्रण रहेको छ। यसभन्दा पनि महत्त्वपूर्ण व्यक्ति छन् मुख्य प्रशिक्षक मोन्टी देसाई। उनको प्रशिक्षणमा नेपालले उत्कृष्ट प्रदर्शन गर्दै आएकोले टी20 विश्वकपमा पनि उलटफेर नतिजा ल्याउने विश्वास धेरैलाई छ। नेपालले टी20 विश्वकपमा अहिलेसम्म 3 खेल खेलेको छ। सन् 2014को विश्वकपमा नेपालले 3 खेल खेल्दा 2 जित र 1 हारको नतिजा निकालेको थियो। नेपालको समूहमा रहेका अन्य 4 राष्ट्रमा सबभन्दा बलियो टोली श्रीलङ्का र दक्षिण अफ्रिका रहेका छन्। श्रीलङ्का पूर्व विजेता भए पनि पछिल्लो समय टोलीको प्रदर्शन खस्किएको छ। त्यसैले टी20 विश्वकपमा श्रीलङ्काको मुख्य उद्देश्य भनेकै पछिल्लो समय खस्किएको मनोबल र प्रदर्शन उच्च बनाउनु हो। श्रीलङ्काका कप्तान अलराउन्डर वानिन्दा हसरङ्गाले पनि टोलीको पुरानो लयलाई फर्काउनु आफ्नो मुख्य उद्देश्य रहेको बताउँदै आएका छन्। श्रीलङ्कन टोलीमा हसरङ्गा सहित चारित असलङ्का, कुशल मेन्डिस, पाथुम निशङ्का, कामिन्डु मेन्डिस, सदिरा समाराविक्रा, एन्जेलो म्याथ्यू, धनञ्जय डिसिल्भा, माथिसा पतिराना लगायतका खेलाडीहरू रहेका छन्। श्रीलङ्काले सन् 2014 बङ्गलादेशमा आयोजना भएको विश्वकप जितेको थियो। यस समूहमा बलियो मानेको दक्षिण अफ्रिकाले सन् 2009 र 2014को सेमिफाइनलसम्मको यात्रा तय गरेको छ। ठूला प्रतियोगितामा अभागी टोलीको छवि बनाएको दक्षिण अफ्रिकामा एडेन मार्क्रम सहित Gerrie Coetzee, Quinton de Kock, Reeza Hendricks, Mark Johnson, Heinrich Klaasen, David Miller, Kagiso Rabada लगायतका चर्चित खेलाडीहरू रहेका छन्। एडेन मार्क्रमको कप्तानीमा दक्षिण अफ्रिका यसपटक अभागी टोली नभई भाग्यमानी टोली बन्ने अभियानमा रहेको छ। समूह डीको अर्को टेस्ट राष्ट्र हो बङ्गलादेश। टी20 विश्वकपमा बङ्गलादेशको प्रदर्शन कुनै बेला डार्क हर्स मानिने बङ्गलादेश टी20 विश्वकपमा शीर्ष 8बाट अघि बढ्न सकेको छैन। त्यसैले यसपटक विगतको भन्दा सुधारिएको प्रदर्शन गर्ने अभियानमा बङ्गलादेश रहेको छ। बङ्गलादेशी टिममा निजामुल हुसेन, लिटोन दास, सौम्य सरकार, सकिब अल हसन, रिसाद हुसेन, मुस्ताफिजुर रहमान, तान्जिद हसन, तमिम लगायतका खेलाडीहरू छन्। यस समूहमा रहेको अर्को टोली हो नेदरल्यान्ड्स। नेदरल्यान्ड्सको पनि टी20 विश्वकपमा दोस्रो सहभागिता हो। यसअघि सन् 2022को टी20 विश्वकपमा नेदरल्यान्ड्सले प्रतिस्पर्धा गरेको थियो। नेदरल्यान्ड्सलाई यसपटक चोटले पिरोलेको छ। आफ्ना महत्त्वपूर्ण खेलाडी घाइते भएका छन्। नेदरल्यान्ड्सका कप्तान स्कट एडवार्डले यसपटक अझ सुधारिएको प्रदर्शन गर्ने योजना बुनेका छन्। नेदरल्यान्ड्सको टोलीमा Max O'Dowd, Mitchell Levitt, Ayan Dutt, Bas de Leede, Vikram Singh लगायतका खेलाडीहरू छन्। यस समूहको पहिलो खेल जुन 3मा हुनेछ। पहिलो खेलमा टेस्ट राष्ट्र श्रीलङ्का र दक्षिण अफ्रिका बीच प्रतिस्पर्धा हुनेछ। त्यस्तै जुन 4मा नेपाल र नेदरल्यान्ड्स, जुन 8मा श्रीलङ्का र बङ्गलादेश तथा नेदरल्यान्ड्स र दक्षिण अफ्रिका बीच खेल हुनेछ। त्यसैगरी जुन 10मा दक्षिण अफ्रिका र बङ्गलादेश, जुन 12मा नेपाल र श्रीलङ्का, जुन 13मा नेदरल्यान्ड्स र बङ्गलादेश, जुन 15मा नेपाल र दक्षिण अफ्रिका बीच खेल हुनेछ। त्यस्तै जुन 17मा नेपाल र बङ्गलादेश तथा नेदरल्यान्ड्स र श्रीलङ्का बीच प्रतिस्पर्धा हुनेछ। टी20 प्रतियोगिताहरूमा धेरै पटक ठूला ठूला उलटफेरहरू हामीले देखेका छौँ। भर्खरै आयोजक अमेरिकाले टेस्ट खेल्ने राष्ट्र बङ्गलादेशलाई 3 खेलको सिरिजमा 2-1 ले हराउँदै एसोसिएट राष्ट्रहरू पनि कमजोर नरहेको सङ्केत दिएको छ। अमेरिकासँग बङ्गलादेश हार्नुले नेपाली खेलाडीहरूको मनोबल पक्कै पनि बढेको छ। नेपालले आफ्नो एक खेल।
खेल बंगलादेशसँग खेल्दैछ। नेपाली टोलीका कप्तान रोहित कुमार पौडेलले आफ्नो इन्टरभ्यूहरूमा बारम्बार नेपालले कुनै पनि राष्ट्रलाई हराउन सक्ने कुरा गर्दै आएका छन्। त्यस्तै क्यानका सचिव एवं पूर्व खेलाडी पारस खड्काले पनि एसोसिएट राष्ट्रहरूभन्दा टेस्ट खेल्ने राष्ट्रहरू बढी दबावमा रहने कुरा सुनाउँछन्। यो पटक टी20 विश्वकपमा नेपालले ठूला राष्ट्रहरूलाई हराएमा आश्चर्य नमाने हुन्छ। अन्य राष्ट्रहरू जस्तै नेपाली टोली पनि सुपर ८ मा पुग्ने दावेदार मान्न सकिन्छ। आखिर क्रिकेटलाई कुनै कुरो निश्चित नभएको खेल त्यत्तिकै भनिएको होइन। नेपाली टोलीलाई सफलताको अग्रिम शुभकामना छ। हस्त यस्तै प्रकारको खेलकुद सम्बन्धी सामग्रीको लागि हाम्रो च्यानल नेपाल स्पोर्ट्स फ्यान क्लबलाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।